अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि कानूनी दर्जा नभएका कागजातविहीन आप्रवासीहरू स्वेच्छाले देश छाड्ने अर्थात् स्वनिर्वासन गर्ने संख्यामा तीव्र वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकी इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट आइसबाट प्राप्त नयाँ तथ्याङ्क अनुसार सन् 2025 जुलाई 31सम्म ट्रम्प प्रशासनले 1,45,419 कागजातविहीन आप्रवासीलाई देश निकाला गरिसकेको छ। यसमध्ये सबैभन्दा धेरै जुन महिनामा 27,970 जनालाई देश बाहिर पठाइएको छ। तथ्याङ्क अनुसार ट्रम्पको दोस्रो कार्यकालको पहिलो पूर्ण महिना फेब्रुअरीमा 592 आप्रवासीले स्वेच्छाले देश छाडेका थिए, तर जुलाईमा यो संख्या बढेर 4241 पुगेको छ। यसरी स्वैच्छिक प्रस्थान तीन गुणाले बढेको देखिन्छ। पूर्व राष्ट्रपति जो बाइडेनले प्रयोगमा ल्याएको सीबीपी वान एपलाई ट्रम्प प्रशासनले सीबीपी होम एपमा रूपान्तरण गर्दै कागजातविहीनहरूलाई स्वनिर्वासन रिपोर्ट गर्न प्रयोग हुने गरी विकास गरेको हो। तर कति आप्रवासीहरूले सीबीपी होम प्रयोग गरेरै देश छाडे भन्ने तथ्याङ्क भने अहिलेसम्म सार्वजनिक भएको छैन। आप्रवासन अध्ययन केन्द्रकी नीतिगत अध्ययन निर्देशक जेसिका भान्सले स्वैच्छिक प्रस्थानबारे टिप्पणी गर्दै भनिन्, यो तथ्याङ्कले सधैँ आइसको नीति मात्र देखाउँछ भन्ने होइन, किनभने स्वैच्छिक प्रस्थान आप्रवासन न्यायाधीशहरूले पनि प्राय प्रस्ताव गर्ने विकल्प हो। उनका अनुसार ट्रम्प प्रशासनमा 38% स्वैच्छिक प्रस्थान सीमा क्षेत्रबाट भएको थियो भने बाइडेन शासनमा यो अनुपात 20% मात्र थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीकी सेक्रेटरी क्रिस्टी नोयमले बारम्बार उच्च देश निकाला संख्या प्रस्तुत गरे पनि होमल्यान्ड सिक्युरिटी र आइसले निरन्तर रूपमा तथ्याङ्क सार्वजनिक नगरेको आलोचना हुँदै आएको छ। बाइडेन प्रशासनमा होमल्यान्ड सिक्युरिटीले मासिक विवरण सार्वजनिक गर्ने गरेको थियो। जुलाई 2024मा करिब 25,000 देश निकाला भएको थियो भने यस वर्ष जुलाईमा यो संख्या घटेर 23,250 पुगेको तथ्याङ्कले देखाउँछ। भानले भनिन्, सामान्यतया ट्रम्प प्रशासनमा आन्तरिक कारवाही र त्यसैसँग हुने देश निकाला बाइडेनको सोही अवधिको तुलनामा उल्लेखनीय रूपमा बढेको छ। विशेष गरी ट्रम्प प्रशासनमा आपराधिक अभियोग खेपिरहेका वा सजाय भोगेका आप्रवासीहरूको संख्या लगभग दोब्बर देश निकाला गरिएको छ, जसले समुदायलाई सुरक्षित बनाएको छ। क्याटो संस्थानका आप्रवासन अध्ययन निर्देशक डेभिड बियरले कुल देश निकाला संख्याबारे प्रश्न उठाउँदै भने, कुल देश निकाला संख्या गत वर्षभन्दा धेरै फरक छैन, जसको अर्थ यो पनि हुन सक्छ कि कुल देश निकाला क्षमतामा निश्चित सीमा छ। तर उनले थपे, हालै सीमा पार गर्नेहरूको देश निकाला घटेको छ, किनभने प्रवेश गर्नेहरूको संख्या कम छ, तर 6 महिनाभन्दा बढी अमेरिकामा बसिरहेका आप्रवासीहरूको देश निकाला भने तीन गुणाले बढेको छ।